गरिबी निवारण गरेको छ चाइना। पैसाले विकास गर्ने होइन। चीन त गरिब थियो त, अरबभन्दा बढी जनसङ्ख्या, अति गरिब, दुनियाँमा सबभन्दा बढी जनसङ्ख्या र गरिबी भएको देशभित्र पर्थ्यो चाइना। अहिले चीनले गरिबी भन्ने कुरा हटाएको छ, कोही पनि चीनमा गरिब छैन। सानो कुरा हो। 1.5 अरब जनसङ्ख्यालाई गरिबीबाट मुक्त गरेको छ, गर्वका साथ भन्छ गरिबी छैन। धेरै धनी देशहरूमा धन प्रशस्त होला, थुप्रै गरिब पनि छन्, भिखमङ्गा छन्, जबलेस छन्, खान नपाउनेहरू छन्। चाइनामा त्यस्तो छैन, गरिब छैन, गरिबी निवारण गरेको छ चाइना। चीनसँग पैसा भएर हो र गरिब थियो, कहाँबाट पैसा भयो? अर्को, चीनलाई सहयोग कसैले गरिदिएर धनी बनाउन सक्थ्यो? एक कप चिया चिनियाहरूलाई खुवायो भने 1.5 अरब मान्छेलाई, 1.5 अरब मान्छेलाई एक कप चिया खुवाउँदा कति, एक एक रुपियाँ लाग्यो भने 1.5 अरब त लागिहाल्यो। 1.5 अरब एक साग भात खुवाउने हो भने नेपालको बजेट, वार्षिक बजेट अनि कसले सहयोग गरिदिन्छ? त्यसकारण मैले नारा दिएको हुँ, म बनाउँछु मेरो देश। यो मेरो नारा मात्रै होइन, हामी सम्पूर्ण नेपालीको नारा हो, हुनुपर्छ। म बनाउँछु मेरो देश। पैसाले बन्ने भए चीन बन्दैन थियो। स्क्यान्डिनेभियन देशहरू तन्नम गरिब थिए। म 92मा स्क्यान्डिनेभियन देशमा संयोगवश एउटा पार्लियामेन्ट्री युनियनको प्रोग्राममा पुगेको थिएँ। त्यहाँ एकजना मैले सेक्रेटरी भेटेँ अनि त्यहाँको अर्थतन्त्रको बारेमा मैले सोधेँ। हामी कोही पनि धनी छैनौँ, खुसीको कुरा छ, हामी कोही पनि धनी छैनौँ, कोही पनि गरिब छैन, हामी सबैलाई पुगिसरी आएको छ, कोही धनी छैन। देश धनी छ, हामीलाई स्वास्थ्य उपचारको समस्या छैन, पढ्ने पढाउने समस्या छैन, पुगिसरी आएको छ। त्यसो भएर फजुल खर्च उनीहरू गर्दैन, चाहिने खर्च पुगिसरी आएको छ।